So here is the question. So आजको डेटमा फर्स्टमा आजको डेट कति छ हामी डेटमा 1 Jan 1/1/2024 आजको डेट हो। त्यसपछि एक वर्षपछि that is 1/1/2025, त्यसपछि अर्को वर्ष 1/1/2026, त्यसपछि अर्को वर्ष 1/1/2027, त्यसपछि लास्ट 1/1/2028 हो। यति हो वर्ष। अब हेरौँ है, हामीले हो आजको डेटमा हामी यहाँ छौँ होइन, this place यहाँ छौँ, तर डिपोजिट कहिले गरेको छौँ त? डिपोजिट गर्ने त हामी 1 Jan 2025 हो। कति डिपोजिट गर्छौँ? 4 लाख रुपिस डिपोजिट गर्छौँ। अब यो पैसा कति वर्ष इन्भेस्ट हुन्छ त ब्याङ्कमा? हेरौँ है, सुरु गरेको यो टाइम पिरियडमा हो भनेपछि यहाँदेखि यहाँसम्म एक वर्ष भयो, त्यसपछि यहाँदेखि फेरि अर्को यहाँ एक वर्ष भयो, त्यसपछि फेरि यहाँदेखि यहाँसम्म अर्को वर्ष भयो। हामीले त यो वर्षको एन्डमा 1 Jan 2028 अब त्यो टाइममा चाहिँ कति हुन्छ भ्यालु, फ्युचर भ्यालु त्यो टाइममा निकाल्नु पर्ने हो नि त होइन। सो हामी कति वर्ष हेरौँ त, एक वर्ष यो भयो, अर्को 2 वर्ष भयो, अर्को 3 वर्ष भयो, भनेपछि नम्बर अफ इयर्स कति भयो त? 3। I guess हजुर कन्फ्युजन क्लियर भयो होला। स्टिल केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला, I will explain more है। ल सो हामीलाई थाहा भयो एन चाहिँ 3 भयो है। ल अब यहाँ चाहिँ के के छ त? यो 4 लाख भने के हो त? यहाँ दिएको 4 लाख मिन्स what? त्यो इन्भेस्ट गरेको एमाउन्ट हो। जुन टाइममा इन्भेस्ट गरेको त्यो टाइममा त्यसलाई के भन्छौँ? यो त प्रेजेन्ट भ्यालु भयो। त्यसपछि आएर निकाल्नु पर्ने के हो? एफभी हो। एफभी चाहिँ 2028 को सुरुको हो, त्यो यहाँ चाहिँ नम्बर अफ 3 भयो चाहिँ एफभी 3 निकाल्नु पऱ्यो। त्यसपछि एन त 3 भइहाल्यो। अनि आई चाहिँ कति हो त? हाम्रो इन्ट्रेस्ट कति भनेको छ क्वेसनमा? इन्ट्रेस्ट रेट क्लियरली भनेको छ 10%। सो हामी 10% इन्ट्रेस्ट रेट लिन्छौँ। ल सो यो चाहिँ रफली जस्ट टाइमलाइन बनायौँ। अब यसको सोल्युसन गरौँ है त। सो ए को लागि चाहिँ सुरुमा गिभन के के दिएको छ? सुरुमा गिभन दियौँ। अब यो सबैमा काम लाग्ने भयो, ए मात्र भन्ने हुँदैन, गिभन त सबैको लागि हो। सुरुमा दिएको छ प्रेजेन्ट भ्यालु पिभी, यो दिएको छ 4 लाख होइन त। त्यसपछि यसलाई एनुअल इन्ट्रेस्ट रेट I यो दिएको छ 10%। यसलाई चाहिँ पोइन्टमा डेसिमलमा हालिदिउँ, 10%लाई 100 डिभाइड गर्यो त्यसै आउँछ 0.1 है। अर्को time period investment, time period अथवा नम्बर अफ इयर्स, यो केसमा कति भयो त? 3 इयर्स। निकाल्नुपर्ने के हो त? हामीले निकाल्नुपर्ने भनेको त future value, future value after 3 years, that is FV3। अब कसरी निकाल्ने त फ्युचर भ्यालु? निकाल्ने तरिका दुईवटा छ है। एउटा छ फर्मुला युज गर्ने, अर्को भनेको टेबल युज गर्ने। जुन गर्दा पनि हुन्छ, whichever you feel comfortable you can use it है। ल सो मैले अहिले चाहिँ फर्मुला युज गरेर गर्छु है त। सो now we know हाम्रो फर्मुला के हो त? Future value formula FVN equals to PV 1 plus आईको power an, यो फर्मुला भयो। हामीलाई निकाल्नु पर्ने कति हो? FV3। भनेपछि FV3 भने के हो त? PV हाम्रो छ 4 लाख पहिल्यै छ, ल 4 लाख इन्टु 1 प्लस आईको भ्यालु कति छ? 0.1, then power 3 भयो। ल यो भनेको 4 लाख इन्टु 1.1 पावर 3, that means कति हुन्छ त? ल क्यालकुलेसन गरौँ है, क्यालकुलेटर चाहिन्छ। 1.1 को पावर 3 आउँछ 1.331 है। 4 लाख इन्टु 1.331। अब यहाँ चाहिँ एउटा पोइन्ट पछाडि दुईवटा डेसिमल लेख्दा पनि हुन्छ, तर धेरै छैन, जम्मा पोइन्ट पछाडि तिनवटा डेसिमल भएको भएर तिनवटा लेख्थेँ अहिले चाहिँ मैले। अब लेख्ने बेला हामीले कम लेखे पनि पोइन्ट पछाडि एउटा पनि मिस्टेक धेरै स्टुडेन्ट हुन्छ है।